गाइज नमस्ते and welcome back to my YouTube channel. साथीहरू, आज हामी चाहिँ फेरि अर्को सोमबारको दिन पारेर लुम्बिनी आज घुम्न जानको लागि तयारी गरिरहेको छौँ। Buddha was born in Nepal, Buddha was born, अब यही स्लोगनको सहित अब हामी जाँदैछौँ भगवान गौतम बुद्धको बर्थ प्यालेस लुम्बिनी धार्मिक स्थल भिजिट गर्न जाँदैछौँ। बुढी र म अनु रेडी भइसकिन्, म पनि रेडी भइसकेँ साथीहरू। अहिले चाहिँ हाम्रो दिउँसोको कति बजेछ, 2 बज्यो एक्ज्याक्टली। अब हामी चाहिँ अहिले घरमा छौँ सेमलारमा, अनि सेमलारबाट फर्सा टिकर हुँदै हामी सर्टकट बाटो पक्रेर लुम्बिनी पुग्नेछौँ। अनि बाटोको अवस्थाहरू के कस्तो छ, अनि बुटवलबाट जान र यो बाटो जाँदा ट्राभल गर्दा के डिफ्रेन्स छ, अनि बाटो कस्तो पाउनुहुन्छ भन्ने इन्टायर इन्फर्मेसन हामीले भिडियोमा कभर गर्दै गफ गफ गर्दा गर्दै लुम्बिनी जानेछौँ। सबैजना भिडियोमा जोडिनु होला। साथीहरू, अब हाम्रो यात्रा सेमलारबाट सुरु भयो। अहिले हामी घर अगाडिको हाट बजारमा छौँ। अब चाहिँ हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ। साथीहरू, अहिले चाहिँ हामी केदली चोक आइपुग्यौँ। सबैजना साथीहरू चाहिँ प्रायः जसो लुम्बिनी भिजिट गर्नको लागि चाहिँ बुटवलबाट भैरवा 25 किलोमिटर अनि 22 किलोमिटर अनि त्यसपछि भैरवाबाट लुम्बिनी रोड हुँदै लुम्बिनी पुग्नलाई अर्को 25 किलोमिटर भएर करिब करिब 50 किलोमिटर चाहिँ ट्राभल गर्नुहुन्छ भने मेरो घर चाहिँ अहिले सेमलारमा पर्छ। सेमलारबाट अलिकति अगाडि केदली भन्ने ठाउँमा पुग्यौँ। अनि केदलीबाट चाहिँ हामी अहिले सिधै दक्षिणै दक्षिण हामी नन स्टप यात्रामा अगाडि बढिरहेछौँ। साथीहरू पनि यो खण्डबाट, यो बिच भागबाट चाहिँ यदि लुम्बिनी घुम्नको लागि प्लान गराउँदै हुनुहुन्छ भने यो सर्टेस्ट रुट हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। बाटो एकदम सहज छ, सजिलो छ। हजुरहरूले मैले भिडियोमा देखाए जस्तै एकदम पक्की बाटो, पिच बाटो हुँदै तपाईँहरूले लुम्बिनीसम्मको यात्रा तय गर्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ अहिले बनगाईको हाट बजार क्षेत्रमा आइपुग्यौँ। यहाँनिर चाहिँ यो शुक्रबार बजार लाग्छ यो बनगाई चोकमा। हाम्रो यात्रा निरन्तर बढ्दा बढ्दै हामी चाहिँ अहिले यो सूर्यपुरा सडक खण्डको बाटोमा हामी यहाँनिर चाहिँ यो बनगाईबाट छिरेर बनगाई भुजौली पुरैनी हुँदै हामी यहाँनिर चाहिँ हामी फाइनल्ली निस्क्यौँ। अब यो हाम्रो यात्रा चाहिँ अझै सहज हुनेवाला छ, किनभने अबको बाटो चाहिँ पक्की बाटो, एकदम स्ट्रेट बाटो अनि फराकिलो पनि छ। अब हामीलाई चाहिँ यात्रामा अझै सहजता चाहिँ हुनेछ। अब हामी नन स्टप यात्रा अगाडि बढाउँछौँ। यो चाहिँ शुद्धोधन गाउँपालिकाको अन्तिम क्षेत्र हो। अब यो पुलदेखि उता चाहिँ शुद्धोधन गाउँपालिका सकिन्छ सीमा। यो चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ सुसपुरामा रहेको पुल हो, जुन पुलले चाहिँ शुद्धोधन गाउँपालिका र गैंडाहवा गाउँपालिका जोड्ने गर्छ। हामी अहिले गैंडाहवा गाउँपालिकाको क्षेत्रमा प्रवेश गरिसक्यौँ। सो यहाँनिर बाटो चाहिँ एकदमै घुम्ती रहेछ। बिहाको लगनको बेला छ साथीहरू। यी थारू समुदायमा चाहिँ यस्तो ब्यान्ड बाजा बराती टाइपको डिजेवाला सिस्टम हुन्छ। बिहामा विशेष रमाइलो गर्नु।
आउनेहरूलाई चाहिँ सिधा सिधा हजुरहरू बुटवलबाट भैरवा जानुपर्ने हुन्छ भने भैरवाबाट फेरि अर्को गाडी पक्रेर हजुरहरू लुम्बिनी आउनुपर्ने हुन्छ। त्यसरी चाहिँ अलिकति बाटो चाहिँ हजुरहरूको लामो पर्न जान्छ। तर यो बाटो चाहिँ हामी यता तामनगर, मुर्गिया, रामापुर आसपासको बासिन्दाहरूलाई, आन्तरिक पर्यटकहरूलाई चाहिँ एकदमै सहज छ साथीहरू। यो बाटो एकदमै सर्टकट छ। हामी करिब करिब धेरै ढिलोमा 1 घन्टा अनि छिटोमा चाहिँ 45 मिनटमा हामी सजिलैसँग यो बाटो हुँदै लुम्बिनी सांस्कृतिक गाउँपालिकामा हामी प्रवेश गर्न सक्छौँ। ल साथीहरू, फाइनल्ली हामी लुम्बिनी को क्षेत्रमा प्रवेश गर्न लागिसकेको छौँ। किनभने हजुरहरू देख्न सक्नुहुन्छ यता मेरो यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ विश्व शान्ति स्तूपा व्हाइट टेम्पलको माथिपट्टिको गजुरहरू चाहिँ देखिन स्टार्ट गरिसकेको छ। यो सायद क्यामेराले कभर गर्दैन होला, म अर्को भिडियो चाहिँ यहाँनिर क्यामेराले देखाउने तरिकाले राख्ने ट्राई गर्दैछु। हामी अहिले लुम्बिनी सांस्कृतिक क्षेत्र, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रमा चाहिँ हामी यता हाम्रो उत्तर गेटबाट चाहिँ प्रवेश गर्न लागिरहेको छौँ। हामी अहिले उत्तर गेटमा छौँ। यो पालि चाहिँ पर्सा चोकमा जाँदैनौँ हामी, यो पालि चाहिँ सिधै हामी उत्तर गेटबाट चाहिँ लुम्बिनी प्रवेश गर्दैछौँ। यहाँबाट जाऊँ है। ल साथीहरू, फाइनल्ली लुम्बिनी क्षेत्रमा चाहिँ हामी प्रवेश गरिसक्यौँ। अब हामी यो उत्तर गेटबाट चाहिँ अगाडि बढिरहेको छौँ। सबैभन्दा फर्स्टमा विश्व शान्ति स्तूपा व्हाइट टेम्पल चाहिँ हामी भिजिट गरेर अनि त्यसपछि बाँकी ठाउँहरू क्रमैसँग एक अर्को गरेर हामी चाहिँ भिजिट गर्नेछौँ। हामी अहिले चाहिँ सिधा व्हाइट टेम्पलतिर जाँदैछौँ। यो बाटो प्रयोग गरेर नयाँ निर्माण भएको बाटो रहेछ। ल साथीहरू, यहाँबाट भित्र पर्ने रहेछ व्हाइट टेम्पल। ल हामी विश्व शान्ति स्तूपा व्हाइट टेम्पलतिर छिरिरहेछौँ। साथीहरू, यो मङ्सिर पुस माघ महिनामा चाहिँ धेरैजसो आन्तरिक अनि बाह्य पर्यटनहरू चाहिँ लुम्बिनी भिजिट गर्नको लागि विशेष गरी यो जाडो याममा चाहिँ बढी आउने गर्नुहुन्छ। अनि आन्तरिक पर्यटकहरूको पनि स्कुलका विद्यार्थीहरू, सङ्घ संस्थाका स्टाफहरू अनि जस्तै गरेर अरू सामान्य मान्छेहरू, टोल छिमेक गाउँका मान्छेहरू पनि यहाँनिर चाहिँ पिकनिक, वनभोज अनि अवलोकन भ्रमणको लागि चाहिँ धेरैजना आउने गर्नुहुन्छ। राइट टर्न लिन्छु। ल साथीहरू, फाइनल्ली म चाहिँ व्हाइट टेम्पल नजिकै छु। व्हाइट टेम्पल पुग्न लागिरहेको छु। विश्व शान्ति स्तूपा लुम्बिनीको एकदमै महत्त्वपूर्ण मन्दिर, एकदमै फेमस मन्दिर हो साथीहरू, यो विश्वमा चर्चित मन्दिर। ल साथीहरू, एकदमै शान्त किसिमको भाइब आउँछ कि साथीहरू यो ठाउँमा आइपुग्दाखेरि। यो व्हाइट टेम्पलको नजिक एकदम शान्त खालको मन्दिर छ, त्यही भएर पनि मलाई यो मन्दिर अरू मन्दिरहरूभन्दा एकदमै मनपर्छ। र यहाँको परिवेश त झन् कुरै नगरौँ साथीहरू, एकदमै शान्त मनोरम छ। Buddha was born in Nepal, Buddha was born. Japanese मन्दिरको पूजाघर, यो चाहिँ जापानिज स्टाइलले बनेको मन्दिर रहेछ साथीहरू। अनि यो प्राङ्गणको क्षेत्रहरू एकदमै रमाइलो शान्त छ। उतापट्टि चाहिँ म्युजियम पर्छ त्यो साइडमा, अनि यतापट्टि चाहिँ अहिले ठाउँ ठाउँबाट चाहिँ स्कुलको विद्यार्थीहरू यसरी अवलोकन गर्नको लागि, भ्रमणको लागि आएको देख्न पाइन्छ। यहाँ हेर्न सक्नुहुन्छ जुत्ता चप्पल राख्नको लागि पनि राम्रो व्यवस्था गरिएको छ। लास्ट टाइम हामी धेरै पहिला आउँदाखेरि चाहिँ बच्चा बेलामा चाहिँ आउँदाखेरि जुत्ता चप्पल राख्ने ठाउँ नहुने अनि जुत्ता चप्पलहरू हराउने, चोरिदिने यस्तो यस्तो समस्याहरू हुने गर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, एकदमै व्यवस्थित छ मन्दिर आसपासको क्षेत्र।
अब हामी माथि जाने।
माथि जानु पर्यो नि, हेर्नु पर्यो।
कस्तो लागिरहेछ त नि अनु, भन न त। लुम्बिनी भ्रमण गर्न आयो बाइकमा, त्यो पनि आधी घन्टा 45 मिनटको यात्रा, कति छिटो आइपुग्यो होइन, कस्तो लागिरहेछ?
छिटै आयो, हावा खाँदै रमाइलो लाग्यो। अब यहाँ पनि भर्खरै हेर्न सुरु हुँदैछ, अब हेरेर लास्टमा भन्छु है त कस्तो लाग्छ भनेर।
यता हेरेर भन्ने होला नि त क्यामेरामा। ठ्याक्क हामी सही समयमा पनि आइपुग्यौँ कि, धेरै भिड पनि छैन, धेरै गर्मी पनि छैन, अनि समय पनि एकदम मध्यान्तर दिनको अवस्थामा आइपुग्यौँ। लाइटिङको लागि पनि ठिक छ। ल साथीहरू, अब हामी अगाडि बढ्नेछौँ, मन्दिर भ्रमण गर्छौँ, त्यसपछि भिडियोमा फेरि कन्टिन्यू जोडिएला। कति एक्साइटेड छिन् अनु हेर, मन्दिर घुम्न पाउँदा, लुम्बिनी दर्शन गर्न पाउँदा। अब हामी मन्दिरको माथिपट्टि जाँदैछौँ दर्शन गर्नको लागि। निकै नै सुन्दर छ साथीहरू। अहिले भर्खरै चाहिँ दीप प्रज्वलन भएको रहेछ। ल जाउँ माथि। ल साथीहरू, हामी चाहिँ अब माथि मन्दिरको खुड्किलाहरूमा चढ्न लागिरहेछौँ। एकदमै राम्रो, घाममा टलक्क टल्किरहेको छ, सेतो, एकदम आकर्षक। साथीहरू, हामीले दर्शन गरिसक्यौँ। अब योभन्दा माथि चाहिँ भिडियो बनाउन, टिकटक बनाउन चाहिँ मनाइ रहेछ। त्यही भएर अब हामी चाहिँ माथि नघुमिकन अब फेरि हामी निस्कियौँ यहाँबाट, अनि ब्याक टु अर्को मन्दिर जान्छौँ, अनि त्यहाँ पनि राम्रो राम्रो भिडियो कभर गर्नेछौँ। यो व्हाइट टेम्पलको नजिकै प्राङ्गणमा एउटा सुन्दर पोखरी छ र त्यस पोखरीमा कमलको फुलहरू निकै राम्रोसँग फुलेको देख्न पाइन्छ। हामी बच्चा बेलामा
कस्तो राम्रो फुलेर है,
पनि यो फुलहरू टिप्न जान्थ्यौँ। सो अनि चाहिँ एकदम एक्साइटेड छिन्, अगाडि नै पुगिसकिन्। टिप्न पाइन्न है, फेरि मोबाइल खस्ला।
यो हेर्नु त
ए यो त नक्कली हो, नक्कली हो, उतापट्टि चाहिँ सक्कली रहेछ।
नक्कली जस्तो।
साथीहरू, यो कमलको फुलहरू हेर्नुहोस् न कस्तो राम्रो रहेछ। व्हाइट टेम्पल मन्दिर, विश्व शान्ति स्तूपा मन्दिरको अगाडिपट्टि प्राङ्गणमा हामी बच्चा बेलाबाट चाहिँ यो मन्दिर घुम्दाखेरि यो कमलको फुलहरू टिप्थ्यौँ। त्यति बेला चाहिँ टिप्न मनाइ थिएन। अहिले चाहिँ यहाँको प्रशासनले यो सबै कुराहरू रिस्ट्रिक्टेड गरेको छ। अनु चाहिँ फोटोसुट लिँदै मस्त छिन् फुलहरूको, कमलको फुल एकदम सुन्दर देखिएको छ साथीहरू ब्याकग्राउन्डमा। अनि त्योभन्दा सुन्दर त मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँहरूले, विश्व शान्ति स्तूपा, शान्तिको प्रतीक व्हाइट टेम्पल। जति घाम चर्किन्छ त्यति नै सुन्दर, आकर्षक र मनमोहक देखिन्छ साथीहरू यो मन्दिरको प्रेजेन्स। अब चाहिँ ढिलो नगरिकन हामी यहाँबाट निस्किन्छ साथीहरू। पार्किङमा बाइक छ, बाइक लिएर हामी सिधै अब अर्को मन्दिर भिजिट गर्नतिर लाग्छौँ, किनभने समय हामीसँग एकदमै कम छ। अहिले घाम चाहिँ डुब्न सुरु गर्यो भने चाहिँ, घाम अस्ताउन थाल्यो भने चाहिँ अनि फोटो भिडियो केही पनि राम्रो आउँदैन। सो अब हामी डाइरेक्टली अर्को मन्दिरतिर जम्प गर्छौँ, भिडियोमा जोडिराख्नु होला। ल साथीहरू, हामी चाहिँ अब पार्किङबाट बाइक निकालेर यो व्हाइट टेम्पलबाट चाहिँ निस्क्यौँ। अब हामी चाहिँ अर्को नेक्स्ट मन्दिरमा जान्छौँ। हामीसँग समय एकदम कम छ साथीहरू, घाम अस्ताउन लागिरहेको छ, त्यही भएर हामी अर्को मन्दिरमा गएर फेरि भिडियो कन्टिन्यू गर्नेछौँ।
ल साथीहरू, हामी चाहिँ यो मन्दिरै मन्दिर भएको एरियामा घुमिरहेछौँ। अब हामी चाहिँ फर्स्टमा चाहिँ मायादेवी टेम्पल जान लागिरहेछौँ। मायादेवी टेम्पल घुमेर आइसकेपछि चाहिँ हामी बल्ल यो अरू मन्दिरहरू चाहिँ घुम्नेछौँ। अब मायादेवी टेम्पल चाहिँ अहिले बन्द भयो कि के छ भन्ने कुरा हो, छिटो बन्द हुने गर्छ मायादेवी टेम्पल घुम्नको लागि चाहिँ। अब हामी भित्र इन्ट्रान्स पाउँछौँ कि पाउँदैनौँ भन्ने चाहिँ थाहा छैन, किनभने टेम्पल चाहिँ छिटो छिटो बन्द हुन्छ। पहिलाभन्दा निकै नै सहज रहेछ साथीहरू यहाँ अहिले हिँड्नको लागि, किनभने पहिला चाहिँ यसरी बाइकहरू मन्दिर मन्दिरमा पुगाउनको लागि चाहिँ बाटो एकदम कच्ची थियो, खाल्टाखुल्टी पोखरीहरू पानीहरू यताउता जमेर एकदमै घुम्नको लागि गाह्रो थियो भने अहिले चाहिँ राम्रो बनाइसकेको रहेछ। हामी चाहिँ अब बुद्ध माया टेम्पल, मायादेवी टेम्पल जानको लागि चाहिँ आइसक्यौँ। यहाँनिर चाहिँ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ विश्व शान्ति दीप अनवरत रूपमा निरन्तर प्रज्वलन भइरहेको छ, बलिरहेको छ। यो मायादेवी मन्दिर जाने गेटमा इन्ट्रान्स स्थलमा। अनि त्यसपछि त्यसको सिधा हजुरहरू देख्न सक्नुहुन्छ एकदम राम्रो चाहिँ बोटिङको सुविधा छ यहाँनिर। सिधा टपमा हजुरहरूले लास्ट इन्डमा देख्न सक्नुहुन्छ व्हाइट टेम्पल, जुन हामी भर्खरै भिजिट गरेर आइसकेको छौँ। जेठमा ज्येष्ठ पूर्णिमाको दिन चाहिँ यो बुद्ध पूर्णिमाको दिन चाहिँ एकदम रमाइलो हुन्छ साथीहरू। यो ठाउँ लुम्बिनी क्षेत्र सजी सजावट गरेर सिँगार पटार गरेर एकदमै राम्रो हुन्छ। अहिले पनि केही सेमिनार चलिरहेको रहेछ नेपालको लुम्बिनी क्षेत्र विकास कोष र इन्डियन एम्बेसीले अर्गनाइज गरेको इभेन्टको लागि चाहिँ तयारीहरू भइरहेको रहेछ। अब हामी चाहिँ उता मायादेवी टेम्पलको लागि चाहिँ अगाडि बढिरहेछौँ। कस्तो लागिरहेछ त? 8 बजीसम्म खुल्ने अरे, घुम्न पाइने भयो,
त्यसो भए त घुम्न पाइने भयो नि।
ठिक छ नि? मोबाइल राखेको छौ नि? ठिक छ साथीहरू। साथीहरू नियम चाहिँ चेन्ज भएछ। पहिला यो बुद्धमाया टेम्पल भिजिट गर्नको लागि चाहिँ नेपालीलाई नागरिकता सागरिकता लाइसेन्स देखाए मात्र पुग्थ्यो, पैसा लाग्थेन। अहिले चाहिँ पैसा लाग्ने गराएछ। अनि टिकट काट्ने ठाउँ अलगै रहेछ, अनि इन्ट्रान्समा चाहिँ टिकट देखाएर छिर्नु पर्दो रहेछ। सो त्यही भएर अनि हामीसँग टिकट त छैन, हामी टिकट नकाटिकन अगाडि पुगिसकेका थियौँ। त्यही भएर अनि फेरि टिकट काट्नको लागि चाहिँ टिकट काउन्टरतिर जाँदैछौँ। ल टिकट काउन्टरमा हामी आइपुग्यौँ। यहाँनिर चाहिँ टिकट काट्छौँ। ल साथीहरू, हामी चाहिँ गौतम बुद्ध भगवानको जन्मस्थल बर्थ प्यालेस मायादेवी टेम्पलमा पुगिसक्यौँ। अब हामी मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ विश्व प्रसिद्ध भगवान गौतम बुद्धको जन्मस्थल बुद्धमाया टेम्पलमा छौँ। अब हामी चाहिँ टेम्पलमा प्रवेश गर्नको लागि मन्दिरतर्फ जाँदैछौँ। हामीले अर्को एक्सन क्यामेरा चाहिँ लिएर आएको छैनौँ साथीहरू, किनभने एक्सन क्यामेराको लागि 1000 रुपियाँ टिकट पे गर्नु पर्दो रहेछ। त्यही भएर अब त्योभन्दा राम्रो मोबाइलले नै भ्लग गरिहाल्छ आइफोनले। त्यही भएर हामी अब भ्लग गर्दै गर्दै जाँदैछौँ। भित्र चाहिँ क्यामेरा सायद एलाउड छैन होला। अनु चाहिँ अगाडि अगाडि हिँडिरहेको छिन्। अब हामी पहिला यो मन्दिर दर्शन गर्छौँ, अनि त्यसपछि अशोका पिल्लर हुँदै अनि जर्मन टेम्पलहरूतिर हामी जानेछौँ। अब घाम अस्ताएपछि फेरि घुमाइ चाल हुन्न, अनि त्यही भएर छिटो हामी मन्दिरहरूतिर घुम्न लागिरहेछौँ। अब यहाँबाट भित्र चाहिँ क्यामेरा एलाउड छैन होला। हामी यहाँनिर देख्न सक्नुहुन्छ नो फोटो भनेको छ। यहाँ मन्दिरभित्र चाहिँ साइलेन्स मेन्टेन गर्नुपर्छ, फोटोसोटो हान्न पाइँदैन।
र साथीहरू, हामी भित्र घुम्नेछौँ अनि फेरि बाहिर आएपछि भिडियो कन्टिन्यू गर्नेछौँ। सो हामी चाहिँ मायादेवी टेम्पल भिजिट गरेर भगवान गौतम बुद्ध जन्मिँदाखेरिको बर्थ मार्क हेरेर निस्किसक्यौँ। अब यतापट्टि मायादेवी टेम्पलको नजिकै साइडमा रहेको यो आकर्षक पोखरी रहेछ एउटा। पोखरीको नजिकै फोटोसुट अनि त्यसपछि टुरिस्टहरूको बाक्लो उपस्थिति रहेछ। यो सबै अवलोकन गर्दैछौँ। कस्तो लाग्यो त? ओहो, माछा हेर न कति ठुलो हो। ओहो, लास्टै ठुल्ठुलो माछा रहेछ। कछुवा हेर्नु त साथीहरू, एकदम ठुल्ठुलो कछुवाहरू रहेछ, माछाहरू छ। अनि उतापट्टि साइडमा देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा अशोका पिल्लर पनि छ, अशोका स्तम्भ। हामी त्यहाँ पनि जानेछौँ अवलोकन गर्नको लागि। अहिलेलाई यहाँनिर हेर्नुहोस् त पोखरीमा माछाहरू कति ठुलो ठुलो माछाहरू। अशोका पिल्लर, अशोका स्तम्भ यहाँनिर देख्न सक्नुहुन्छ, अशोका स्तम्भ। सो गाइज, अब हामी चाहिँ यो मायादेवी टेम्पलबाट निस्किन्छौँ, किनभने साँझ पर्न पनि लाग्यो। अब घाम अस्ताएपछि भिडियो फोटोहरू राम्रो आउँदैन, अरू अरू मन्दिरहरूमा पनि जान छ। त्यही भएर हामी अब यहाँबाट निस्किन लाग्छौँ। Bye bye Mayadevi temple.
Next मन्दिरको लागि वेट गर्नु होला।
मायादेवी टेम्पल घुमेर अनि हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ। अब हामी चाहिँ अर्को टेम्पलतिर जान्छौँ।
टेम्पल घुमेर एकदम शान्त भएर आछौँ साथीहरू।
एकदम रिलिफ भयो क्या साथीहरू, त्यो पिसफुल इन्भाइरोमेन्ट अनि त्यो रङ्गीचङ्गी हरियाली चाहिँ पार्क अनि त्यसपछि गएर रुखहरू वृक्षहरू देखेपछि मन चाहिँ एकदम साइलेन्ट भाइब चाहिँ आयो क्या मनमा, ओसम फिल भयो। अब चाहिँ हामी अर्को मन्दिरतर्फ जाँदैछौँ, भिडियोमा जोडिरहनु होला।
कपाल मिलाउँदै।
राम्रो कल्चरल डान्स भइरहेको रहेछ साथीहरू यहाँनिर। अब हेरौँ।
What more could he want? Why was my husband working as a doctor so restless? He had everything. Everything shining. Everything bright. Everything supposedly perfect. But yet, I couldn't find him smile. I couldn't find the happiness.
इङ्ग्लिसमा सो भइरहेको रहेछ। अब हामीलाई ढिलो भएको छ, त्यही भएर सो हेर्नतिर हामी रहेनौँ अनि हामी चाहिँ अब छिटो गरेर निस्किन लागिरहेछौँ। मन्दिरै मन्दिरको टुप्पाहरू मात्र देखिन्छ हेर्दाखेरि ठाउँ ठाउँमा। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो राम्रो मन्दिरहरू छ। विश्वका धेरै देशहरूले आफ्नो परम्परा अन्तर्गत आफ्नो शैलीमा प्यागोडा स्टाइल अनि त्यसपछि अरू अरू विभिन्न स्टाइलहरूमा चाहिँ आफ्नो नेतृत्व झल्काउने गरी चाहिँ यहाँनिर मन्दिरहरू बनाएको छ। म्यानमार, चाइना, भुटान, बङ्गलादेश सबै देशको चाहिँ आफ्नो यहाँ मन्दिर रहेको छ। अब हामी चाहिँ जर्मनी टेम्पल जानको लागि चाहिँ हिँडिरहेछौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यो पनि एकदमै रमाइलो रहेछ मन्दिर। अब चाहिँ हामी यहाँ बिचबाट चाहिँ जर्मनी टेम्पलतिर हामी छिर्छौँ। ओहो, यहाँबाट त बाटो ब्लक रहेछ। यस यस, रकिङ दामी भइरहेछ, दामी। यहाँ अर्को एउटा मन्दिर चाहिँ निर्माणाधीन अवस्थामा रहेछ, बनिरहेछ। अब कहिले बनेर भ्याइन्छ। ओहो, कस्तो राम्रो बुद्धको स्तूप हेर त अगाडिपट्टि फ्रन्टमा। वाउ, दामी दामी। यही त हो नि हामीले खोजेको, होइन? यही त हो हामीले रोजेको। यस, ल ल साथीहरू, अब हाम्रो बाइक यहाँ पार्किङ गर्ने अनि ह्यान्डल लक गर्ने। ह्यान्डल लक गरिसकेपछि चाहिँ हामी टक्क लाएर जान्छौँ मन्दिर अवलोकन गर्नलाई। यस्तो राम्रो ठाउँमा यो साथीहरू, मन्दिरै मन्दिर, आकर्षक मन्दिर। म आजभन्दा 4 वर्ष 5 वर्ष पहिला यसरी मन्दिर मन्दिर एक एकवटा गरेर विस्तृत रूपमा घुमेको थिएँ। अहिले चाहिँ त्यसपछि यो सेकेन्ड टाइम नै हो। अहिले त यो इन्टरभलमा धेरै मन्दिरहरू नयाँ नयाँ बनिसकेछन्। अब यहाँनिर चाहिँ कमलको फुलहरू पनि यो पोखरीमा तालमा फुल्छ, फुल्दाखेरि एकदम रमाइलो आकर्षक देखिन्छ। यो नयाँ बनेको मन्दिर रहेछ, सायद बन्द भइसक्यो जस्तो लाग्यो। मन्दिर चाहिँ बन्द भएको जस्तो देखियो, तर नो म्याटर। ल हेर्नुहोस् त साथीहरू, यो ताल कति सुन्दर देखिएको छ। तालको साइड साइडमा चारैतिरबाट यो मन्दिरै मन्दिरले घेरिएको यो दामी भाइब यस्तो राम्रो आउँछ कि यहाँनिर, लास्टै मनपर्छ साथीहरू मलाई यो मन्दिरै मन्दिरको यो बिचमा पोखरी भएको यो ठाउँ चाहिँ वान अफ the best हो साथीहरू लुम्बिनीको मेरो लागि यो चाहिँ। उतापट्टि जर्मनी टेम्पल छ, यतापट्टि यो नयाँ गुम्बा बनेको छ भने उतापट्टि छुट्टै एउटा टेम्पल छ। अनि साइडमा अगाडिपट्टि त कस्तो राम्रो बुद्धको स्तूपा छ। साथीहरू, हामी घुमफिर गर्दा गर्दा ढिलो भयो, त्यस कारणले गर्दाखेरि सबै मन्दिरहरू चाहिँ 5 बजे बन्द भइसक्ने रहेछ। अनि सो त्यही भएर चाहिँ हामीले धेरै ठाउँमा भिडियोहरू बनाउन पाएनौँ, जस्तै यो नयाँ बनेको टेम्पल अनि त्यसपछि Germany temple, Chinese temple, golden temple, Myanmar temple, हामी धेरै टेम्पलहरू चाहिँ मिस गऱ्यौँ किनभने हामी ढिलो गरेर घुम्न आएको थियौँ। अब ढिलो गरेर आइसकेपछि चाहिँ सबै ठाउँ घुम्न पाइँदो रहेछ। धन्न लक्किली मायादेवी टेम्पल चाहिँ घुम्न पायौँ, अरूको लागि चाहिँ समयले गर्दाखेरि बन्द भइसकेछ टेम्पल गुम्बाहरू। हाम्रो अनु चाहिँ यताबाट मन्दिर पुरै घुम्न नपाए पनि बाहिर बाहिरबाट भिडियो सिडियो टिकटकहरू फोटोसुट हान्दै हिँडिरहेछिन्।
त्यहाँ भिडियो बनाउन मन लागिरहेको थियो साथीहरू, एकदम राम्रो सिन देखिरह, तर अहिले चाहिँ बन्द भइसकेछ के यतिखेर।
बन्द भएछ, अब 5 बजिसक्यो, घडीमा 5 बजिसक्यो।
अँध्यारो पनि हुन थाल्यो। कति बज्यो अहिले?
सो अब हामी चाहिँ गन्तव्यलाई टुङ्ग्याउने तर्खरमा छौँ। अब हामी छिटै नै भ्लग इन्ड गर्छौँ। ल साथीहरू, हामी चाहिँ अब भित्र मन्दिरमा गएर घुम्न पाएनौँ, मन्दिरको गेट बन्द भइसकेछ, 5 बजिसक्यो। तैपनि बाहिरै बाहिरैबाट हजुरहरूलाई यसरी मन्दिरको अवलोकन गराउँदैछौँ।
हेर्नुहोस् त साथीहरू, चारैतिर मन्दिर अनि बिचबिचमा चाहिँ यो ताल तलैया, एकदम राम्रो चाहिँ ओसम मोमेन्ट छ साथीहरू। यो ठाउँ हामी सानो सानोमा आउँदाखेरि पुरै हिलो हिलो गिटी अफरोड कस्तो थियो भने अहिले चाहिँ एकदम राम्रो भइसकेको रहेछ यो ठाउँ। यो पनि एउटा भाइरल मन्दिर हो। मन्दिरहरू चाहिँ प्रायः सबै बन्द नै भइसकेको रहेछ, तर पनि केही समस्या भएन। यहाँ पनि दुईवटा मन्दिर निर्माण हुँदै रहेछ साथीहरू। नेक्स्ट इयर यो पनि बनेर भ्याइन्छ होला। लुम्बिनी क्षेत्र विकासको कोषले गरेको आमूल परिवर्तन विकासको काम चाहिँ प्रत्यक्ष आफैले फिल गर्न पाएको छु साथीहरू। एकदमै ड्रास्टिक चेन्ज लाग्यो मलाई। थुप्रै नयाँ नयाँ मन्दिरहरू डिफ्रेन्ट स्टाइलहरूमा निर्माण भइसकेको रहेछ। थुप्रै राष्ट्रको सहयोग अन्य देशहरूले निर्माण गरिदिनु भयो होला। र सँगसँगै अनि यो बाटोघाटो अनि त्यसपछि गएर डाइभर्जनहरू, पुलहरू अनि यो बोटिङहरू इन्टायर चेन्जेस वाउ भन्नुपर्छ, ओसम रहेछ। ल है साथीहरू, यो चाहिँ लुम्बिनीको बस पार्कमा रहेको सानो बजार हो, बजार क्षेत्र, बस पार्कमा रहेको बजार क्षेत्र। अब यहाँ चाहिँ मालासाला खेलौनाहरू केटाकेटीलाई अनि ब्याग स्याग अनि लुम्बिनीको चिनोहरू चाहिँ लिएर जानको लागि चाहिँ यो ठाउँ हो। अब एक ठाउँमा हामी जान्छौँ, खाजा खान्छौँ अनि खाजा खाएपछि सिधा हाम्रो यात्रा अब घरतिरको, ब्याक टु होम गाइज। ल साथीहरू, हाम्रो खाजा आइसक्यो, चिकन थुक्पा। चिकन थुक्पा जाडोमा च्याप च्याप खाएर न्यानो भएर भिडियो अब खिच्न सम्भव छैन, बाहिर अँधेरो भइसकेको छ। सो अब हामी भिडियो इन्ड गरेर घरतिर लाग्दैछौँ। Thank you for watching.